म रवि दाईलाई छोड्नु हुँदैन, उहाँ सहकारी ठग हो, उहाँलाई राख्नै पर्छ भनेर आएको हो हैन। उहाँलाई राख्दै गर्दा यी तमाम हाम्रो प्रधानमन्त्रीदेखि सबै जति पनि हुनुहुन्छ हैन, धनराज गुरुङदेखि ऋषिकेश हैन, पोखरेलदेखि जति पनि मुछिनु भएको छ, वाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, सबैलाई यहाँ हुनु पर्यो। होइन भने रविलाई मात्रै किन, रविले मात्रै खाएको हो 84 अर्ब यो
त्यो पनि खाएको भन्ने प्रमाणित त भएको छैन नि त, यो त इन्भेस्टिगेसनमा छ।
त्यही त प्रमाणित, त्यही त भन्दैछु त, उहाँलाई थुन्नै पर्छ क्या, उहाँलाई निकाल्नै हुँदैन। किन त यिनीहरूले जबरजस्ती ठग बनाएका छन् नि त, प्रमाण चाहिन्छ होला नि त भित्र राख्नलाई। यिनीहरूले घुमाइ फिराइ कहिले चितवन कहिले कहाँ, ए बाबा काठमाडौँमै राखेर पनि गर्न सकिन्छ नि त होइन, छानबिन त काठमाडौँमा मात्रै राखेर पनि गर्न सकिन्छ। अनि यिनीहरूले रातारात मदन भण्डारीलाई जस्तो सकाउने यिनीहरूको प्लान हो है, अथवा रवि दाईलाई यिनीहरूले ल यो रवि भाग्न थाल्यो भनेर बाटोमा छोड्ने अनि इन्काउन्टर गर्ने प्लान हुन सक्छ यो। त्यसैले चाहिँ हामी उहाँ अहिलेको केही नभए पनि देशमा केही गर्छु भनेर पहिला विगत छोडिदिनुहोस् न, उहाँको पर्सनल लाइफ छोडिदिनुहोस् होइन, दुईवटा बिहा गर्नुभयो तिनवटा बिहा गर्नुभयो डजन्ट म्याटर, त्यो हामीलाई केही मतलबको कुरा होइन। उहाँको मानव अधिकार हनन जुन गरिएको छ त्यसको विरुद्धमा बोल्नको लागि म आएको होइन।
हजुर,
म कुनै रासोपाको कुनै पार्टीको सदस्य पनि होइन, केही पनि होइन। ए हाम्रो युथलाई चाहिँ यिनीहरूले चाहिँ दमन गर्न खोजिरहेछन्, जसले पनि अगाडि गर्छु भनेर आइरहेका छन् यिनीहरूले चाहिँ दमन गर्न खोजिरहेका छन्। दोषी हुन् भने यिनलाई राख्नै पर्छ, कटघरामा रवि दाईलाई राख्नै पर्छ, उनको सजाय भोग्नुपर्छ उनले। तर अहिलेसम्म प्रमाण भेटेको छैन भने कुदाको कुदाइ किन? अरूको अहिले भर्खर लीला बल्लभ के अरे त्यो
कोइराला अधिकारी।
अधिकारीजीलाई क्लिन चिट दिएर छोडियो। उहाँ जुन कि जापान लगेर सिधै आएर जापान त्यत्रो सबुत हुँदा पनि उनी चाहिँ अहिले पार्टीका कार्यकर्ता, पार्टीका झोले, पार्टीका मन्त्री भएर उनलाई समातेर के अरे छोडियो। त्यो पाइन्छ? सी कानुन सबैका लागि समान हुनुपर्छ। त्यो लीला बल्लभ या ऊ अधिकारी होस्, रवि लामिछाने होस्, विजय कँडे होस् र केपी ओली पनि होस्। केपी ओलीको छानबिन खै, कम्बोडियाको त्यत्रो काण्ड आएको छ, पहिला रविलाई लगेर हाल्ने कि केपी ओलीको छानबिन गर्ने? अनि त्यत्रो पहिलेदेखिको टी स्टेटको कुरा आइरहेछ उनको, त्यो छानबिन हुनु पर्दैन। वाइट बडी सुन काण्डमा तिनकै कार्यकर्ता परेका छन्, त्यो छानबिन हुनु पर्दैन। अब छानबिन हुन्छ, हामी सडकबाट अब हामी जनताले छानबिन गराउने हो। जनता जागरुक हुनुपर्छ, युवा एकजुट हुनुपर्छ, सारा नेपाली एकजुट हुनुपर्छ। अब यिनीहरूको पर्दाफास हामीले बाटोबाट सडकबाट फाइल खोल्छौँ यिनीहरूको है।
हस्,
We want transparency in legal proceeding of Rabi Lamichhane.
अहिले ठ्याक्क यतिखेर मेरो फेसमा चाहिँ कालो मास्क देख्न सक्नुहुन्छ। तपाईँलाई म एउटा कुरा जानकारी दिनको लागि यहाँ लाइभ आएँ कि रवि दाईको बहस चाहिँ अहिले कास्की जिल्ला अदालतमा रवि दाईको बहस चलिरहँदाखेरि रवि दाईका समर्थक शुभचिन्तकहरू न्यायको लागि यसरी कालो मास्क लगाएर एकजुट हुनुभएको छ। यो मानव अधिकार चोकमा यहाँ ठुलो सङ्ख्यामा समर्थकहरू यसरी यहाँ बसेको देख्न सक्नुहुन्छ। दाईको भित्र बहस चलिराखेको छ। आज बहसमा एउटा निष्कर्ष निस्किन्छ होला। पर्साबाट पनि पक्राउ पूर्जी जारी आएको भन्ने कुराहरू आछन्। अब त्यसको विषयमा कस्तो प्रक्रिया हुन्छ के हुन्छ त्यो भोलि अथवा आज भोलि त नभनौँ, आजै अदालतले एउटा न्याय देला। तर यतिखेर चाहिँ रवि लामिछानेको बहस हुँदै गर्दाखेरि चाहिँ उहाँका समर्थकहरू, शुभचिन्तकहरू र मैले यहाँ अग्रपङ्क्तिमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नभएर स्वतन्त्र युवाहरूलाई पनि देखाएको छु। म केही उहाँहरूबाट प्रतिक्रिया लिन्छु। विजय सर, मलाई अचम्म लाग्यो हजुर यो पोखराको मानव अधिकार चोकमा यसरी सबै यो कालो मास्क लगाएका साथीहरूको भिडमा आएर बस्नु भएको छ।
नमस्कार। हजुर,
रवि लामिछानेको बहस चलिराखेको छ अदालतमा। तपाईँ एउटा स्वतन्त्र युवा, तपाईँ चाहिँ किन आउनुभयो?
म रवि दाईलाई छोड्नु हुँदैन, उहाँ सहकारी ठग हो, उहाँलाई राख्नै पर्छ भनेर आएको हो होइन। उहाँलाई राख्दै गर्दा यी तमाम हाम्रो प्रधानमन्त्रीदेखि सबै जति पनि हुनुहुन्छ होइन, धनराज गुरुङदेखि ऋषिकेश होइन, पोखरेलदेखि जति पनि मुछिनु भएको छ, वाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, सबैलाई यहाँ हुनु पर्यो। होइन भने रविलाई मात्रै किन, रविले मात्रै खाएको हो 84 अर्ब यो
त्यो पनि खाएको भन्ने प्रमाणित त भएको छैन नि त, यो त इन्भेस्टिगेसनमा छ।
त्यही त प्रमाणित, त्यही त भन्दैछु त, उहाँलाई थुन्नै पर्छ क्या, उहाँलाई निकाल्नै हुँदैन। किन त यिनीहरूले जबरजस्ती ठग बनाएका छन् नि त, प्रमाण चाहिन्छ होला नि त भित्र राख्नलाई। यिनीहरूले घुमाइ फिराइ कहिले चितवन कहिले कहाँ, ए बाबा काठमाडौँमै राखेर पनि गर्न सकिन्छ नि त होइन? छानबिन त काठमाडौँमा मात्रै राखेर पनि गर्न सकिन्छ। अनि यिनीहरूले रातारात मदन भण्डारीलाई जस्तो सकाउने यिनीहरूको प्लान हो है। अथवा रवि दाईलाई यिनीहरूले ल यो रवि भाग्न थाल्यो भनेर बाटोमा छोड्ने अनि इन्काउन्टर गर्ने प्लान हुनसक्छ यो। त्यसैले चाहिँ हामी उहाँ अहिलेको केही नभए पनि देशमा केही गर्छु भनेर पहिला विगत छोडिदिनुहोस् न, उहाँको पर्सनल लाइफ छोडिदिनुहोस् होइन। दुईवटा बिहा गर्नुभयो, तिनवटा बिहा गर्नुभयो, डजन्ट म्याटर, त्यो हामीलाई केही मतलबको कुरा होइन। उहाँको मानव अधिकार हनन जुन गरिएको छ त्यसको विरुद्धमा बोल्नको लागि म आएको होइन।
हजुर,
म कुनै रासोपाको कुनै पार्टीको सदस्य पनि होइन, केही पनि होइन। ए हाम्रो युथलाई चाहिँ यिनीहरूले चाहिँ दमन गर्न खोजिरहेछन्, जसले पनि अगाडि गर्छु भनेर आइरहेका छन् यिनीहरूले चाहिँ दमन गर्न खोजिरहेका छन्। दोषी हुन् भने यिनलाई राख्नै पर्छ कटघरामा, रवि दाईलाई राख्नै पर्छ, उनको सजाय भोग्नुपर्छ उनले। तर अहिलेसम्म प्रमाण भेटेको छैन भने कुदाको कुदाइ किन? अरूको अहिले भर्खर लीला बल्लभ के अरे त्यो
कोइराला अधिकारी।
अधिकारीजीलाई क्लिन चिट दिएर छोडियो। उहाँ जुन कि जापान लगेर सिधै आएर जापान त्यत्रो सबुत हुँदा पनि उनी चाहिँ अहिले पार्टीका कार्यकर्ता, पार्टीका झोले, पार्टीका मन्त्री भएर उनलाई समातेर के अरे छोडियो। त्यो पाइन्छ? सी कानुन सबैका लागि समान हुनुपर्छ। त्यो लीला बल्लभ या ऊ अधिकारी होस्, रवि लामिछाने होस्, विजय कँडेल होस् र केपी ओली पनि होस्। केपी ओलीको छानबिन खै? कम्बोडियाको त्यत्रो काण्ड आएको छ, पहिला रविलाई लगेर हाल्ने कि केपी ओलीको छानबिन गर्ने? अनि त्यत्रो पहिलेदेखिको टी स्टेटको कुरा आइरहेछ उनको, त्यो छानबिन हुनु पर्दैन? वाइट बडी सुन काण्डमा तिनकै कार्यकर्ता परेका छन्, त्यो छानबिन हुनु पर्दैन? अब छानबिन हुन्छ, हामी सडकबाट अब हामी जनताले छानबिन गराउने हो। जनता जागरुक हुनुपर्छ, युवा एकजुट हुनुपर्छ, सारा नेपाली एकजुट हुनुपर्छ। अब यिनीहरूको पर्दाफास हामीले बाटोबाट सडकबाट फाइल खोल्छौँ यिनीहरूको है।
हस्,
We want transparency in legal proceeding of Rabi Lamichhane.
त्यो भन्दै गर्दाखेरि त कतिपयले स्वतन्त्र युवाहरू अनि केही स्वतन्त्र पार्टीका मान्छेहरू आएर कानुनलाई प्रभावित गर्ने गरी, अदालतलाई प्रभावित गर्ने गरी जुन जुन दिन चाहिँ अदालतमा बहस हुन्छ त्यो दिन मात्रै धरनामा बस्छन् भन्ने कुरा आएको छ, यसलाई कसरी जवाफ दिनुहुन्छ?
यस्तो छ, अब उहाँ अहिले काठमाडौँभन्दा बाहिर पोखरामा हुनुहुन्छ, उहाँलाई कहिले कता लगिन्छ कहिले कता लगिन्छ होइन। अब यहाँ आउन सक्ने कति दिन भइसक्यो, 50-52 दिन भइसक्यो होइन। मान्छेहरू वेट एन्ड वाचमा पनि छन् नि त, रवि साँच्चीकै गलत हो कि भन्ने पनि वेट एन्ड वाचमा छन्। जब रवि लामिछाने क्लिन चिट लिएर बाहिर निस्किन्छन् नि, यिनीहरू भाग्दा हुन्छ, कोही बस्नु पर्दैन, भाग्दा हुन्छ कि। साँच्चीकै स्याल चाहिँ स्याल भनेर भित्र बाघ चाहिँ भित्र राखेर स्याल हुँदैन भनेको छ नि, त्यो साँच्चीकै प्रुभ हुनेवाला छ। रवि दाई बाघै भएर आउनेवाला छन्। त्यो कुरामा चाहिँ यिनीहरूले चाहिँ जानकारी राख्दा हुन्छ होइन। यिनीहरू चाहिँ भाग्नेवालै छन् क्या। रवि दाई जब बाहिर आउँछन् नि बाघ भएर भाग्छन् यिनीहरू।
हजुर हजुर, हस् हुन्छ। अमृत सर, हजुर पनि स्वतन्त्र युवा भन्ने मेरो जानकारीमा आएको छ, हजुर के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरैजनाले सोसियल मिडियामा फलो पनि गर्नुहुन्छ, तपाईँहरूका विचारहरू चाहिँ हेर्नुहुन्छ, या तपाईँले चाहिँ youth power won't back down release Rabi भनेर ठ्याक्कै रवि दाईकै ब्यानर बोकेर बस्नु भएको छ, के छ हजुरको धारणा?
हजुर Pokhara अघि बिहान आइपुगेँ 4 बजी।
यस्तो छ ज्वालाजी, अब अहिले विक्षिप्त रूपमा चाहिँ हामीले चाहिँ देशको समसामयिक राजनीतिक
होइन केटाहरू सबै यहाँ रातारात दौडिनु भयो,
अलि ठुलो स्वरले बोलिदिनु ल।
पृष्ठभूमिलाई चाहिँ निहालिरहेका छौँ र अहिले चाहिँ एक प्रकारले हामी पनि वेट एन्ड वाचमा थियौँ, के हुन्छ कस्तो हुन्छ होइन।
यहाँ रवि दाइले भेट्नु
सहकारी काण्ड भनेको लगभग तपाईँको चाहिँ 22 खर्ब 87 अर्बको एउटा ठुलो चाहिँ एउटा स्क्याम देखिएको छ मुलुकमा। त्यसमा चाहिँ धेरै मानिसहरू गिरफ्तारीमा पनि परिसक्नु भएको छ, छानबिनको प्रक्रिया पनि अगाडि बढिसकेको छ र पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रविजीले पनि यो छानबिनलाई सघाउँछु भनेर नै चाहिँ तपाईँको चाहिँ प्रशासन र न्यायिक प्रणालीमा चाहिँ टेवा पुर्याउनको लागि आफूले आफूलाई चाहिँ आजको दिनसम्म सहजीकरण नै गर्नुभएको छ। त्यसमा हामी स्वतन्त्र युवाहरूको एउटा के धारणा छ भन्दाखेरि चाहिँ यो मुलुकमा जति पनि अहिले सहकारी काण्डको कुराहरू आइरहेको छ, छानबिनको कुरा आइरहेको छ, त्यसमा चाहिँ अहिले राजनीतिक प्रतिशोधपूर्ण व्यवहारै गरियो कि भन्ने कुरा निर्कोलमा हामी पुग्यौँ।
हजुर हजुर हजुर
किन भन्दाखेरि चाहिँ अहिले भर्खरै उदाउँदै गरेको एउटा नयाँ शक्तिलाई पनि निमिट्यान्न पार्नको लागि चाहिँ राजनीतिक पूर्वाग्रह राखेर नै यी कामहरू हुँदै गरेको देखिन्छ र त्यसैलाई चाहिँ चिर्नको लागि पनि हामी अब स्वतन्त्र युवाहरू एकजुट हुनुपर्छ भन्ने हेतुले नै हामी चाहिँ यो एउटा द्वेषपूर्ण र प्रतिशोधपूर्ण राजनीतिक जुन व्यवहार देखाइएको छ, छानबिनको नाममा न्यायिक प्रणाली निरूपण गर्नेको नाउँमा चाहिँ जस्तो खालको व्यवहार देखाइएको छ, यो चाहिँ निष्पक्ष रूपमा होस् र चाहिँ सडकमा नागरिकले आवाज उठाउन पाउनुपर्छ।
ब्यालेन्स हाम्रो त देखाएको छैन है, हाम्रो अडिटमा देखाएको छैन। हजुर होइन, हाम्रो अडिट भइसक्यो, केही पनि देखाएको छैन। त्यसलाई मिलाउनु छ। म त्यो पनि एकछिन पठाउनु, म हेर्छु त्यो एकचोटि अडिटमा हेर्छु है। तर
यदि हामीलाई चाहिँ हामी दमनमा पीडामा परेका छौँ भने हामीले आफ्नो आवाज राख्न पाउनुपर्छ भनेर पनि हामी अब सडकमा आउन बाध्य भएका हौँ।
हो ग्रुपमा गर्नुभयो, वाट्सएप गरिदिनु न, वाट्सएप
र जहाँसम्म लाग्छ अब तपाईँको चाहिँ छानबिनले जस्तोसुकै निर्णय दिए पनि हामीले रविजीले चाहिँ विगतमा गरेका राम्रा कामहरूको अवमूल्यन चाहिँ पक्कै पनि गर्नु हुँदैन, किनकि राजनीतिक रूपमा उहाँमाथि जस्तोसुकै षड्यन्त्रहरू जेसुकै भए पनि एक सामाजिक काममा चाहिँ उहाँले आजसम्म जति पनि परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
त्यो छैन अहिले, अर्को स्टाफको अहिले मेरो अर्को छ, त्यो यसो गर्नु मेरो वाट्सएपमा पठाइदिनु है।
र हामीले चाहिँ यो मिडिया म्यानिपुलेसनको पछाडि मात्र लागेर कसैलाई चाहिँ चरित्र हत्या गरेर उसका विरोधमा मात्रै टेलिभिजनदेखि पत्र पत्रिकाले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने कुराहरू छापे भन्दैमा त्यसकै पछि पनि हामी लाग्नु हुँदैन। हामीले सत्य के हो र यो यसको पछाडि लाग्दा कति लाभान्वित हुन सक्छौँ भनेर सत्यलाई पछ्याउन जरुरी छ अहिलेको समयमा।
हस् हस्,
अहिलेको समयमा लगभग धेरै सहकारी पीडितहरू चाहिँ सडकमा आन्दोलनमा पनि हुनुहुन्छ, धेरै सहकारी पीडित मान्छेहरू चाहिँ अहिले पनि निरन्तर आन्दोलनमा लागिरहनु भएको छ। र यदि रवि लामिछानेलाई मात्रै भोलिको दिनमा चाहिँ एउटा मुख्य केन्द्रबिन्दु बनाएर उहाँलाई मात्रै एउटा चाहिँ नेगेटिभ पात्रको रूपमा खडा गरेर यदि सरकारले चाहिँ यो पुरै सहकारी काण्डलाई चाहिँ निस्तेज गर्न, ढाकछोप गर्न मात्रै खोजेको हो भने यसबाट पनि हामी सचेत हुनुपर्छ।
के गर्नुहुन्छ तपाईँहरूले? सबै बाहिर निस्किनुहुन्छ होइन?
एकदम एकदम ढिलो चाँडो आउँछ अगाडि।
हस् हस्, धन्यवाद। हस्, ल यहाँ म ठुलो भिड यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ भने यहाँ सबैजना दिदीबहिनीहरू हुनुहुन्छ। यसरी पहिला एक राउन्ड म तपाईँहरूलाई देखाउँछु है साथीहरू। धेरैभन्दा धेरै साथीहरूले मेरो फेसबुक लाइभ सेयर गरेर यो लाइभ चाहिँ विश्वभरि पुऱ्याइदिनु होला। एकदम धेरै साथीहरू हेर्दै हुनुहुन्छ।
ए दिनेश।
नमस्कार, म एक राउन्ड देखाउँछु अनि हजुरहरूको विचार सुन्छु है। यहाँ म्यामहरू हुनुहुन्छ। विश्वभरिबाट हेर्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि एउटा कुरा के जानकारी गराउन चाहन्छु भने आज रवि लामिछानेको कास्की जिल्ला अदालतमा थुनछेक बहस हुँदै गर्दाखेरि रवि दाईलाई माया गर्ने शुभचिन्तकहरू सम्पूर्ण यहाँ विशेष गरी पोखरामा महिला दिदीबहिनीहरूले ठुलो भूमिका खेल्नु भएको छ र राति पनि उहाँहरू धरना बस्दै हुनुहुन्छ। यो एक राउन्ड दृश्य म तपाईँहरूलाई देखाउन गइरहेकी छु। धेरैभन्दा धेरै साथीहरू यहाँ भेला हुँदै गरेको स्थिति छ। यो सूचना भर्खर भर्खर आएको थियो र पनि यति धेरै साथीहरू एकैचोटि आउनु भएको छ। यहाँ राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि शान्तिपूर्ण कार्यक्रम भनेर यहाँ युवाहरूले यसरी ब्यानर लिएर राख्नु भएको छ। हेर्नुहोस् है, रवि दाईलाई न्याय दे भन्ने ब्यानर छ। हेर्नुहोस्, नाराहरू तपाईँहरू आफै पढ्नुहोस्। न्याय मार्न पाइँदैन भन्ने छ। यहाँ चाहिँ रवि दाईको ब्यानर छ। यहाँ राष्ट्रिय झन्डासहित उपस्थित हुनुहुन्छ एकजना युवा। धेरै साथीले यो लाइभ सेयर गरिदिनु होला। विश्वभरिबाट हेर्दै हुनुहुन्छ, एकदम धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ। हाम्रो ऱ्याट टिम एकदम सक्रिय रूपमा लागिरहेको ऱ्याट टिम रवि दाई हिरासत परेदेखि जहाँ जहाँ दाईलाई लगाएछ त्यतै त्यतै हाम्रो आशिष थापा हुनुहुन्छ, ऱ्याट प्रमुख, विभागीय प्रमुख हुनुहुन्छ। त्यसै गरी उहाँ हुनुहुन्छ उपप्रमुख हुनुहुन्छ। हाम्रो अर्को केन्द्रीय ऱ्याट प्रमुख पनि मैले देखाएको थिएँ। यसरी यहाँ भेला हुने क्रम जारी छ साथीहरू। ल मैले यसरी तपाईँलाई लाइभमा जोडेको छु र यो लाइभ धेरै साथीले सेयर गरेर आज के भइराखेको छ त्यो जानकारी विश्वमा दिनु होला। आज चाहिँ रवि दाईले न्याय पाउनै पर्छ, किनभने यत्रो दिनसम्म यो सरकारले, यो तानाशाह सरकारले यो देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई राति राति उठाएर जाँड खाएर उहाँको न्यूनतम मानवीय मूल्य र मान्यताको ख्याल नगरिकन जसरी उहाँलाई प्रतिशोधपूर्ण व्यवहार देखाएको छ, यो कसैको व्यक्तिगत राजनीति बचाइदिनको लागि, कसैको भविष्य बनाइदिनको लागि हामी नयाँ युवाहरू, नयाँ उदाउँदै गरेका भविष्यहरूले बलि चढ्नुपर्ने हो। आज हरेक नेपालीले यो प्रश्न गरिरहेछन्। यतिखेर बहस चलिरहेको छ भने यत्रो धेरै ठुलो भिड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबै युवाहरू हो, फेरि यहाँहरू सबै युवा परिवर्तन गर्न चाहने शक्तिहरू यतिखेर यहाँ हुनुहुन्छ। मैले अहिले यति जानकारी हजुरलाई दिएँ।
एकछिनपछि हामी अदालततर्फ पनि प्रस्थान गर्छौँ। यो भन्दै गर्दा मैले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेतालाई देखाएको छु। उहाँसँग म केही सोध्न जाँदैछु, एकदम धेरैको चाहिँ म लिन्न केही। राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता आदरणीय मिलन लिम्बू सरलाई मैले यहाँ अघिदेखि भ्रष्ट सरकार चाहिँदैन भनेर यसरी ब्यानर बोकेर देखाएको छु। तपाईँलाई यतिखेर विश्वभरिबाट धेरैभन्दा धेरै साथीहरूले मेरो लाइभमा हेरिरहनु भएको छ। दीपक बोरा दाईले पनि कमेन्ट गर्नुभएको छ। के भन्न चाहनुहुन्छ सर?
सबैभन्दा पहिला त सबैलाई नमस्कार। अब यो अन्याय विरुद्ध र अत्याचार विरुद्ध, त्यसै गरी राजनीतिक प्रतिशोध विरुद्धको यो सङ्घर्ष निरन्तर जारी छ कि राज्य यति धेरै प्रतिशोधको आधारमा अघि बढ्यो कि सरकारको पक्षमा बोल्ने बाहेकका अथवा सरकारको विरुद्धमा बोल्ने एक शब्द दुई शब्द बोल्नेहरूलाई पनि पक्रेर जेल हाल्ने अवस्था आएको छ। अनि आफ्ना पार्टीमा भएका आफ्ना पक्षधर भ्रष्टहरूलाई फुलमालाले स्वागत गरेर राख्ने राज्यको जे चरित्र छ, यसले राज्यलाई राम्रो गर्दैन। राज्य कानुनको दुरुपयोग गर्दै शासकहरूले राज्य विघटनतर्फ लाने यो सङ्केत देखिएको छ। यो अधिनायकवादले, यो निरङ्कुशताले ठिक सन्देश दिएको छैन। समग्र यतिखेर हामी रवि दाईमाथि अनुसन्धान जारी छ, अनुसन्धान गरियोस् भन्ने हाम्रो त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन। तर रवि लामिछाने मात्रै अनुसन्धान गरिनुपर्ने, न्यायिक कठघारामा उभ्याइनुपर्ने रवि लामिछाने मात्रै हो त? होइन। यो देशमा वर्षौँ वर्षदेखि शासन गर्दै आएका राज्य सत्ताको चास्नीमा तरमाराहरू छन्। यहाँ ती तरमाराहरूले कति धेरै राज्यकोष लुटेका छन्। ती राज्यकोष लुट्ने त यता घुम्दाखेरि कङ्ग्रेस देखिने, उता घुम्दाखेरि एमाले देखिने होला। यो त हामीले मात्रै भन्ने कुरा होइन, यहाँका जनताले सबैले भन्ने र बुझेको कुरा पनि यही हो। विभिन्न चरणमा बनेका राजनीतिक आयोगहरूले, संसदीय आयोगहरूले, छानबिन समितिहरूले पनि भनेको कुरा छन्। ती सबै भ्रष्टहरूलाई जोगाउने अनि सुशासनको पक्षमा सङ्घर्ष गर्छु, सुशासनको पक्षमा काम गर्छु भनेर आएका रवि लामिछाने र अथवा रवि लामिछाने जस्तै अन्य नयाँ शक्तिहरूलाई दुःख दिने र निस्तेज पार्ने र आफ्नो लुटतन्त्रलाई निरन्तरता दिने जे परम्परा छ, जे खालको चाहिँ प्रयत्न छ, यो गलत छ। यतिखेर विश्वभरमा रहनुभएका मैले सबैलाई आग्रह गर्ने कुरा के हो भने, राज्य यसरी नै गयो र शासकहरू यसरी नै गयो भने हाम्रो देश रहँदैन। साथीहरू, यो सामान्य कुरा मैले भन्दै छैन, हाम्रो देश रहँदैन। त्यसकारण हामी यतिखेर सचेत भएर कुन राजनीतिक दलमाथि प्रतिशोध साधियो अथवा गरियो भन्ने भन्दा पनि समग्र एजेन्डा, समग्र अग्रगमनको मुद्दा होइन, राजनीतिक सुशासनको मुद्दा, भ्रष्टाचार विरुद्धको आन्दोलन, यी सबै कुरालाई समाप्त पारेर फेरि पनि आफ्नो रजगज कायम गर्नको लागि जे गरिएको छ त्यसको विरुद्धमा लड्नुपर्छ। त्यसको प्रहार चाहिँ सबैभन्दा पहिला रवि लामिछाने दाईबाट सुरु भएको छ, हाम्रो सभापतिज्यूबाट सुरु भएको छ। यो प्रहार यी सबै अहिले राष्ट्रवादी पक्ष के अरे शक्तिहरू, यहाँका अग्रगामी शक्तिहरू, यहाँका सुशासनका पक्षधरहरूमा फेरि क्रमैसँगले यो अहिलेका शासकहरूले प्रहार गर्नेछन्। त्यसको लागि सचेत हुनुपर्छ, तपाईँ हामी सबै एक हुनुपर्छ। म यति सन्देश दिन्छु है।
धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता मिलन लिम्बूज्यू। अस्ति नैदेखि पोखरामा आएर बसिरहनु भएको छ। म एकछिन यहाँ एकजना सरलाई सोध्छु ल, बादशाहलाई म सोध्छु। यो कालो मास्क लगाएर यो भिड भेला भएको छ थोरैलाई। सर, तपाईँलाई धेरैजना साथीले बादशाहलाई लाइभमा ल्याउनु भन्नुभएको छ। यतिखेर विश्वभरिबाट तपाईँलाई लाइभमा हेर्दै हुनुहुन्छ साथीहरूले। तपाईँ मास्कभित्रबाट कुरा गरिदिनुहोस्, मास्क नखोल्नुहोस्।
हो, ओके,
यो किनकि यो कालो मास्कको अर्थ चाहिँ के हो भनेर सोध्नु भएको छ, एकचोटि जवाफ दिनु होला हजुरले। सबै विश्वभरिबाट हेर्ने यतिखेर एकदमै धेरै साथीहरू मेरो लाइभमा जोडिनु भएको छ, सेयर गरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ आज रवि दाईको बयान चलिरहँदाखेरि तपाईँहरू बाहिर यसरी आउनु भएको छ र धेरै मान्छेले सोध्ने प्रश्न चाहिँ के हो भन्दा, जब जब रवि लामिछानेको अदालतमा बयान सुरु हुन्छ तब तब समर्थकहरू आउँछन्, अदालतलाई प्रभावित पारे भन्ने जस्तो कुरा गर्नुभएको छ। यसलाई चाहिँ स्पष्ट ढङ्गले जवाफ दिनुपर्छ र यो कालो मास्कको पनि अर्थ बताइदिनु न अलिकति।
धेरै धेरै धन्यवाद ज्वाला म्यामलाई र सम्पूर्ण जति पनि देश तथा विदेशबाट अहिले लाइभ हेरिराख्नु भएको छ साथीहरू। सर्वप्रथम त हामी के बोल्दैछौँ, हामी चाहिँ के सूचना दिँदैछौँ, त्यो सूचना प्रत्येक तपाईँको दाजुभाइ, इष्टमित्र, छिमेकी, छरछिमेकी, तपाईँका फलोवर्स, तपाईँका फ्रेन्ड्सहरूसम्म चाहिँ पुर्याउनको लागि चाहिँ सबभन्दा पहिला म के आग्रह गर्न चाहनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनुहोस्। अब रह्यो कुरो जुन हाम्रो निलो क्रान्ति छ, यो निलो क्रान्ति जारी नै रहन्छ जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्।
हाम्रो यो लडाईँ तपाईँको चाहिँ न्यायका लागि हो। कसका न्यायका लागि भन्दा सहकारी पीडितले चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ। 87 अर्ब जुन त्यो अपचलन भएको जुन रकम छ, त्यो रकम ती सहकारी पीडितहरूले जति छिटो हुन सक्छ यो दुई तिहाईको सरकार, अस्ति भर्खरै एकजनाले दुई तिहाईको सरकारलाई चुई तिहाईको सरकार भन्न लागिसकेछन्।
फुइतियाई।
फुई तिहाईको सरकार, अहिले त फुई तिहाईको सरकार भइसकेको छ, दुई तिहाईको सरकार। त उहाँहरूलाई हामीले चाहिँ एउटा ध्यान आकर्षण गर्न लागि एउटा विरोध हो यो। यो मास्क हामीले त्यत्तिकै लाएर बसेका छैनौँ। यो नर्मल ठाउँमा पनि हामीले यसरी मास्क लाउनु पर्ने, यो कालो मास्क लाउनु पर्ने जरुरत थिएन। तर यो जुन 87 अर्बको अपचलन भएका मान्छेलाई चाहिँ, जो जो मान्छेलाई चाहिँ लुकाउने, कता लगेर चाहिँ संरक्षण गर्ने, उनीहरूलाई चाहिँ छानबिन गर्न पनि डराएको हो कि के हो? चुई तिहाईको सरकार, म त्यो भन्न चाहन्छु, डराएर हो जस्तो लाग्छ। तर निर्दोष व्यक्तिलाई एउटा तपाईँको चाहिँ हिरासतमा राखेर तपाईँको चाहिँ एउटा सहकारी ठगको ट्याग लगाएर जुन हिसाबले आज यति दिनसम्म हिरासतमा राखिएछ, यसको पक्कै पनि किम्मत त यो चुई तिहाईको सरकारले चुकाउनु नै पर्छ। मलाई थाहा छ। अब जुन हिसाबले म्याद थप गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेज्यूलाई आज जुन कास्की जिल्ला अदालत लगिएको छ, पक्कै पनि हामीले सुनेअनुसार, हामीले बुझेअनुसार चाहिँ 13 दिन अझै म्याद थप गर्ने र 90 दिन पुर्याउने पनि यो कुरा लगभग लगभग जानकारी आइरहेको छ। हामी प्रत्येक दिन धेरैको गुनासो के छ भने हामी जब जब म्याद थप्न लग्छ त्यतिखेर चाहिँ हामी अदालतलाई प्रभाव पार्नको लागि, ए भगवान, कुराहरू बुझ्नुपर्छ। यहाँबाट लगभग तपाईँको 4-5 किलोमिटर टाढा छ अदालत। हामी त अदालतको छेउमा गएर कान फुके जस्तो हुन्थ्यो होला नि। हामी आज मानव अधिकार चोकमा छौँ। मानव अधिकार चोक भनेको यहाँ आफ्नो अधिकार खोज्ने ठाउँ, दुनियाँले तपाईँको चाहिँ आफ्नो आवाज उठाउने ठाउँमा छौँ। हामी उहाँ अदालतकै गेटमा गएर, अदालतकै ढोकामा गएर चिच्याएका छैनौँ कि रविलाई छोड, भर्खरै छोड भनेर। हामीले के भनेका छौँ, न्यायालयलाई प्रभावित नपारिकन, अदालतलाई प्रभावित नपारिकन, केही पनि नगरिकन जस्तो छ छानबिन स्वच्छ रूपले गर। यो गलत नियतका साथ राति 2 बजे, यो कस्ता खालका नियत थियो? राति 2 बजे कुनै एउटा सर्वसाधारणलाई चाहिँ तपाईँको चाहिँ उठाएर राति कुनै रक्सीपान तपाईँको चाहिँ यो मद्यपान गरेकाले उसले उठाएर कुनै एउटा तपाईँको निर्दोष व्यक्तिलाई जुन हिसाबले रातारात तपाईँको चितवनबाट पोखरा ल्याइयो, यसमा किन बोल्नुहुन्न साथीहरू? म समग्रलाई जति पनि न्यायप्रेमी हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ, यसमा ह्युमन राइट्स छ भन्ने कुरा छैन र यो विरुद्ध पनि बोलिदिनुहोस् साथीहरू, आवाज उठाउनुहोस्। त्यही आवाज उठाउनका लागि आज हामी यहाँ उभिएका छौँ। उनीहरूलाई कसैलाई अरूलाई चाहिँ तपाईँको चाहिँ ह्युमन राइट्स नलाग्ने, तपाईँको चाहिँ अनि मात्र जो व्यक्ति जो चाहिँ राष्ट्रका लागि उभिया थियो, यो राष्ट्रका लागि केही गर्छु भन्नेको व्यक्तिलाई चाहिँ त्यस्तो ह्युमन राइट्सका कुराहरूलाई चाहिँ सिद्धान्त जुन बनाइएका छन् इन्टरनेसनल लेभलमा नि मैले यो कुरा गर्न चाहन्छु। जतिजनाले विदेशबाट हेरिराख्नु भएको छ साथीहरू, त्यहाँ प्रत्येक टिभी च्यानल जति पनि तपाईँको चाहिँ युट्युबर्सहरू छन् उहाँहरूलाई पनि यो आग्रह गरिदिनुहोस्, यस्तो तपाईँको चाहिँ यो मानव एउटा हनन भएको छ त मानव अधिकारको, त्यस सम्बन्धित पनि तपाईँहरूले जानकारी दिन चाहन्छु। चितवनबाट रातारात पोखरा ल्याइएछ बिना कुनै सूचना। यदि त्यो गाडी कतै गएर खुदा न खास्ता कहीँ बिग्रिएर या अथवा ब्रेक नलागेर कतै के दुर्घटना भएको भए त्यसको कसले लिन्थ्यो तपाईँको जिम्मेवारी? त्यहाँ के भनिन्थ्यो? फेरि त्यो इतिहास दोहोरिन्थ्यो, मदन भण्डारीको इतिहास दोहोरिन्थ्यो। यो हेक्का रहोस् यो दुई तिहाईको सरकारलाई, यो चुई तिहाईको सरकारलाई। यस्तो जुन नीतिका साथमा यिनीहरूले एउटा पक्कै पनि भित्र कहीँ न कहीँ यस्ता खालका कुराहरू यिनीहरूले गरिरहेछन् जति छ, त्यो प्रत्येक आम नागरिकले पनि यो कुरा उठाउनुपर्छ। हामी आज मानवाधिकार चोकमा पोखराको मानवाधिकारमा छौँ। यहाँनिर अहिले हामी धरना बसिरहेका छौँ। प्रत्येक आम नागरिक जो पोखरा वरिपरि, कास्की वरिपरि हुनुहुन्छ, आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँको इष्टमित्र, दाजुभाइ, छिमेकी सबलाई भन्नुहोस्, भिडियोलाई सेयर गरेर हुन्छ, फोन कल गरेर हुन्छ, मेसेन्जर कल गरेर आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। हामी यो सरकारको, दुई तिहाई सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। मानवाधिकार भन्ने कुरो केही हुन्छ कि हुन्न? तपाईँको चाहिँ यिनीहरूले जति पनि सहकारी पीडित छन् उनीहरूले पैसा पाउँछन् कि पाउँदैनन्? तपाईँको चाहिँ निर्दोषलाई एउटा यत्रो दिनसम्म दिएर दुःख जुन दिइराखेका छन् त्यसलाई तपाईँको चाहिँ तपाईँहरूको आवाज, तपाईँको मात्र उपस्थितिले पनि भोलि गएर केही चेन्जेस हुनेछ भन्दै समग्रलाई म आग्रह गर्न चाहन्छु, आएर यहाँ पोखरा मानवाधिकारमा जोडिनु होला साथीहरू। हस्, धन्यवाद।
ल अनि आफ्नो विचार राख्नु भएको छ यहाँ। तपाईँ बोल्नुहुन्छ त मास्क नखोलेर बोल्नु, मास्क नखोलेर बोल्नु है। ल तपाईँलाई मैले स्वागत गरेँ। छोटो मिठो राखिदिनुहोस्, युवा हुनुहुन्छ भर्खरको, के भन्न चाहनुहुन्छ?
नमस्कार है, म चाहिँ सुदूरपश्चिम अछामदेखि आज यही पोखराको मानव अधिकार चोकमा आएको छु। खासमा चाहिँ के हो भनेपछि चितवनदेखि जुन षड्यन्त्र गरेर रातारात पोखरामा ल्यायो नि रवि लामिछानेलाई, त्यो किन ल्याइयो? मानव अधिकार आयोग किन उल्लङ्घन गरियो होइन? हामी नि देश बनाउनको लागि आएको मान्छे, नयाँ पिँढीको मान्छे, नयाँ युवालाई चाहिँ किन यसरी खेदिरहेको छ नि अहिलेको सरकारले होइन? हामीले चाहिँ देश बनाउने युवाहरूलाई चाहिँ देशमा राख्ने कि विदेश पठाउने, यो सोच्नु पर्छ कि पर्दैन सरकारले होइन? हामीले चाहिँ आज यतिका दिन 40-50 दिन हुँदाखेरि नि हामीले आजसम्म यो धरना बसिरहेको छ भनेपछि यो कसको लागि? हामीले देश बचाउनको लागि हो कि नेता बचाउनको लागि हो क्या होइन? हामीले देश बचाउनको लागि जे सुकै गर्न तयार हुनुपर्छ। हामीले चाहिँ रवि लामिछाने आज एउटा पात्र मात्रै हुन्, हिजो मदन भण्डारी मारिए जस्तै भोलि रवि लामिछाने जेलमा नमारिनु भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, रवि लामिछाने व्यक्तिलाई होइन देशलाई बचाउन आउनुहोस्। देश हाम्रो चाहिँ सबैभन्दा माथि हो, देश रहे हामी रहौला, हामी रहे देश रहने हो होइन? सबै देश तथा विदेशमा रहनुहुने आफन्तहरू सबै चाहिँ आउनुहोस्, न्यायको लागि लडौँ, न्यायको लागि मर्नै पऱ्यो मरौँला बरु के छ र। देश बनाउने मान्छेलाई चाहिँ देशमा रोजगारी सिर्जना गर्छु भन्ने मान्छेले चाहिँ पूर्व गृहमन्त्री जस्तो मान्छेलाई चाहिँ जेलमा यो हालत छ भनेपछि हामी जस्तो सर्वसाधारण मान्छेको लागि के छ होइन? हामीलाई चाहिँ भोलि जेलमा सुरक्षित हुन्छ भन्ने आश के छ हामीलाई होइन? म सुदूरपश्चिम असमदेखि आएको मान्छे आज यो कानुन पर्दै गर्दा मैले भोलि यही देशमा रोजगार पाउँछु भन्ने ग्यारेन्टी के छ होइन? यो कसो यस्तो संरक्षण कसले गर्ने? हामी यस्तो युवालाई चाहिँ देशमा बस्न बाध्य भएको हामी युवालाई नि विदेश पठाउन विदेश खेद्न लागेको दुई तिहाई सरकारले कसले जवाब दिन्छ यसले? हामी चाहिँ देशमा बस्छु, देशमा केही गर्छु, देशलाई बनाउँछु भनेर आएका युवाहरूलाई नै विदेश खेद्न बाध्य गराउने सरकारले हामी कसरी यो देशमा बस्नु, कसरी रोजगार हामी सिर्जना गरौँ, कसरी हामी चाहिँ देशमा बस्न हामी चाहिँ आफ्नो अनुभूति गरौँ त?
हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ युवा हुनुहुन्थ्यो, उहाँले आफ्नो आक्रोश पोख्नु भएको छ। अलिकति यहाँ हाम्रो एकजना महिलालाई पनि बोल्न दिनु पर्ला अहिले। यहाँ एकजना आमा हुनुहुन्छ, मास्क लगाएरै बोलिदिनुहोस् है।
हजुर,
हजुर आउनु भएको छ, मैले थाहा पाएअनुसार तपाईँ रवि लामिछाने हिरासत परेको सुरुवाती दिनदेखि यसरी आउनु भएको छ भन्ने जानकारीमा आएको छ। तपाईँ कालो मास्क लगाएर ठ्याक्कै किन यसरी बस्नु भएको छ आमा, अलिकति भनिदिनुहोस् त।
म त त्यस्तो अरू कुरा बोल्न चाहिँ जान्दिनँ छोरी, तर उसले न्याय पाउनु पर्यो होइन, न्याय पाउनु पर्यो। उसले अब दोषीलाई कारवाही गर्नु पर्यो, निर्दोषीलाई न्याय पाउनु पर्यो। सरकारी पीडितहरूले दुई चार पैसा जम्मा गरेको पनि त्यो सरकारले तिर्नु पर्यो। त्यसरी आफू मात्रै खाएर आफू मात्रै चयन गरेर कहिले चाइना कहिले जर्मन कहिले जापानहरू त्यसरी हिँड्न पाइएन। सबैले त्यसलाई न्याय, त्यसलाई हामीले जनताले जिताएर नेता भएको नि हो कि होइन? जनताले जिताएर नेता भएको, त्यसले अब यत्रा वर्षसम्म चयन गरेर अब गर्छु भन्नेले ठगेर खाने, ढाँटेर खाने, चोरेर खाने, अर्काको सम्पत्तिमा आँखा लाउने, यस्तालाई कालो मुसो दलेर जुत्ताको माला लाएर अमिलो लाएर सिस्नो दल्न पर्छ। म यही भन्दै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद आमा हजुरलाई। हस् हस् हस्।
दोषी भएदेखि कारबाही, दोषीको प्रमाण जुटाएर छिटोभन्दा छिटो के कारबाही गर्न सक् कि रिहा गर रविलाई, अरू केही होइन
ल हजुर को हुनुहुन्छ? मलाई जोडाइदिनु एकैछिन है। हस्, म फेरि आउँछु हजुरसँग ल, म ब्याक हुन्छु ल।
है।
सर धेरै साथीहरू लाइभमा जोडिनु भएको छ, कसलाई लिने आउनु त? ए नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर यहाँ उभिदिँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्यो मलाई, उतापट्टिको ब्याकग्राउन्ड देखिन्छ।
हजुर एकदम ठिक छ। तपाईँलाई मैले धेरै वर्ष पहिलाबाट चिनेको, ज्वाला बहिनी हुनुहुन्छ तपाईँ होइन?
ए हजुर हजुर दाइ, नमस्कार दाइ,
तपाईँको कार्यक्रमहरू म हेरिरहेको छु, तपाईँहरूको लाइभहरू हेरिरहेको छु होइन?
thank you दाइ। हस् दाइ,
तपाईँले काठमाडौँबाट हालेको लाइभ पनि मैले छुटाइनँ, तपाईँले चितवनबाट हालेको लाइभ पनि मैले छुटाएको होइन।
हजुर दाइ, हजुर।
र तपाईँको लाइभ देख्ने बित्तिकै मैले सेयरहरू थुप्रो गरिदिन्छु, 2-3 ठाउँमा पोस्ट गरिदिन्छु।
अनि सौभाग्यवश आज यसरी आफै पनि बहिनीको लाइभमा बोल्ने अवसर जुर्यो होइन?
तपाईँले हो एकदम तपाईँले यहाँको जिप्रोकाको गेटमा बसेर राखेको लाइभ पनि मैले बिहान हेर्न पाएँ होइन।
हजुर दाइ,
त्यसपछि मैले तपाईँको कार्यक्रमको यो सूचना पनि तपाईँको कार्यक्रम हेरेर मैले थाहा पाएको हो।
ए हजुर हजुर
त्यसपछि एकैपल्ट त जनाउनु पर्छ भनेर मैले घरको काम छोडेर म लगभग अहिले कसिनाउरोडा भनेको यहाँबाट 25 किलोमिटर हो, वहाँबाट ड्राइभ गरेर म यहाँ आएको।
हजुर हजुर
तपाईँहरूलाई केही न केही टेवा पुग्नुपर्छ भनेर। रवि निर्दोष हुन्, म नेपाली काङ्ग्रेसको अहिलेको वडा अध्यक्षको टिकटको दावेदार मान्छे हो होइन, तर म टिकट लिनेवाला छैन। अब म टिकटको लागि पछि पर्ने छैन।
किनभने मैले चिने, पार्टीहरू चिने, मेरो घरमै नेपाली काङ्ग्रेसको पार्टी कार्यालय राखेको मान्छे हो मैले लगेर आजभन्दा 7-8 वर्ष अगाडि स्थापना गरेको मान्छे हो म। तर आजको दिनबाट मैले पार्टी कार्यालय त्यागेँ, मैले छोडेँ। मेरो घरमा पार्टी कार्यालय रहनेवाला छैन। रवि निर्दोष छन्, उनलाई फसाइएको छ, उनको तुरुन्तै रिहाई हुनुपर्छ, यति भने अहिले। हस्, मेरो नाम उपेन्द्र गिरी, कास्की नौरडा हो मेरो घर।
हस्, हजुरको दाइ, हजुरको शुभ नाम भनिदिनु न। हजुर, ए हस्। ल, यति धेरै साथीहरूले एकदम एकदम धेरैभन्दा धेरै साथीहरूले लाइभ हेर्नु भएको छ, सेयर पनि व्यापक भएको छ यो लाइभ। हस्, ल म तपाईँहरूसँग फेरि लाइभमा जोडिन्छु है त।